है टाउको दुखेर के मलाई चाहिँ अलिक। ए नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्छ नि। अब हामीले बिरालोले बाटो काट्छ भनिन्छ अरे, फेरि बिरालोले पनि फेरि भन्छ अरे एहो त्यसले मान्छेले मेरो बाटो काट्छ कि भन्छ अरे क्या, सेम त्यस्तै हुन्छ। सो उता हस्पिटलको डिउटी त सक्यो, फेरि यता रुमको डिउटी मेरो बाँकी नै छ, के गर्ने, यताको डिउटी त यस्तो छ। सो हवा सेवा सेवाहरू दर्शन नमस्कार। अनि के छ हजुरको समाचार? सायद सन्चै हुनुहुन्छ होला भने त्यसरी मैले सेभ गरेको छु। सो सन्चै हुनु पनि पर्छ। अनि म चाहिँ तर अलिक आज बिसन्चो भइरहेको छु है, अनि अलिक फिलिङ्स ब्याड फिलिङ भइरहेको छ कि। सो अहिले चाहिँ म रुम जान लागेको छु होइन। अहिले चाहिँ म रुम जाँदैछु, तर अलिक लास्टै तराईको गर्मी एकदम बाफ आइरहेछ क्या, यस्तो बाफ आइरहेछ नि है अहिले। सो रुम जाने क्रममा छु होइन, तर गर्मी चाहिँ धेरै छ है, धेरै गर्मी लागिरहेछ। तराईको त्यस्तै हो मौसम, अलिकति बाफ आउँछ कि, अलिक पहाडको जस्तो हुँदैन, घाम लागे पनि यस्तो बाफ आउँछ रहेछ। सो मेरो ड्युटीदेखि अहिले म रुम जाँदैछु, पिएचसीबाट रुमतिर जाँदैछु, तर अलिक अल्छी पनि लाग्छ यसरी, के गर्ने। एउटा भनाइ छ नेपालीमा, ए नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्छ नि। सो त्यस्तै अब ड्युटी नआउ पनि के गर्नु, आउनु परिहाल्छ। यस्तो छ गर्मी, यस्तो छ अवस्था गर्मीमा। झन्डै बिरालोले बाटो काट्दियो यार, बिरालोले बाटो झन्डै काटिदिइहालेको। तर हुनु त अब हामीले बिरालोले बाटो काट्छ भनिन्छ अरे, फेरि बिरालोले पनि फेरि भन्छ अरे एहो त्यसले मान्छेले मेरो बाटो काट्छ कि भन्छ अरे क्या, सेम त्यस्तै हुन्छ। सो अलिक हुनु त यो अन्धविश्वासमा त नलाग्नु पर्ने भन्छन् विद्यार्थी भएर, तर पनि खै किन किन अहिलेको जेनेरेसनमा भए तापनि त्यो बिरालोले बाटो काट्दाखेरि चाहिँ मलाई पनि डर लाग्छ, कतै मेरो दिन खराब हुन्छ कि जस्तो चाहिँ फिलिङ्स चाहिँ हुन्छ है। सो तर बिरालोले बाटो काट्न चाहिँ दिइनँ, काट्न पाइनँ, मैले नै काटिदिएँ। फेरि बिरालोले भनिदियो होला ओहो त्यसले मेरो बाटो काटिदियो भनिदियो होला नि त। सो यस्तो छ अवस्था तराईको, एकदम गर्मीमा छु म। अब रुम जाँदैछु, मोबाइलै तातेर आगो हुने रहेछ। कसरी हुन्छ त अनि रुमसम्म पुग्दाखेरि त मोबाइल फुटेर ब्ल्यान्ड हुन्छ जस्तो छ। हेर घाम लागेको गति। मोरङ बेलबारी झापा चाराली बिर्तामोड बजार, के गर्नु यस्तै छ गर्मी। यो गाडीहरू गुडेको गुडेको छ बाटोमा, के रोड साइडमा। फेरि रुम पनि फेरि यो हाइवे रोड साइडमै छ, अनि रातभरि पनि बेला बेलामा गाडी गई गई यसै गरी जान्छ क्या, यसरी जान्छ। अनि रातभरि सुत्नु पनि पाइँदैन त कहिले बेला त, बेला बेलामा गइरहेको छ क्या यस्तै गाडीहरू। अनि अब राति त झन् एउटा कसैको एउटा सुनसान एउटा केही आवाज पनि हुँदैन, एकैचोटि गाडी बेला बेलामा गई गई गर्दै जाँदाखेरि चाहिँ सुत्नै सकिँदैन, लास्टै गाह्रो हो। सो यस्तै छ जिन्दगी। 2 महिना कसरी कटाउने भन्ने हो यो ठाउँमा, 2 महिनासम्म हुन्छ। सो त्यसपछि त फेरि चेन्ज भइहाल्छ मेरो रुम, सो ड्युटी पनि चेन्ज भइहाल्छ। त्यसपछि चाहिँ केही न केही अलिक ठिक होला कि भनेको, तर उस्तै नै होला झन्। तर केही न केही सुत्न चाहिँ आनन्दले सकिन्छ। सम्पूर्णमा है मैले रुम आइसकेको छु। सो रुम आइसकेँ अहिलेको खण्डमा म। सो अब के भन्ने, उता हस्पिटलको डिउटी त सक्यो, फेरि यता रुमको डिउटी मेरो बाँकी नै छ।
के गर्ने, यताको ड्युटी त यस्तो छ, असल छ सबै होइन। भाँडाहरू नमाजी हुँदैन, माझ्नु परिहाल्छ। अब केटाहरूले माझ्दैन मेरो हो। सो अब मैले नै त गर्ने होला सबै, नगरी पनि भएको छैन, आज मैले नै गर्दैछु। सो अब एकछिन ड्रेस चेन्ज गर्छु अनि सो एकछिन पछाडि यो सरसफाइ गरेर अनि एकछिनमा खाजा खानु पर्ला है। माथि राखेँ अब मेरो।
तिमी बनाउनुहोस् गएर म बनाइदिन्छु पूजा।
ल ओके, अब के भने साथीले खाजा बनाउनु चाहिँ बनाइदिन्छ ठिकै छ। सो त्यही चटपटै त होला होइन, अब चलेकै थियो।
मैले त प्याज पनि काट्नु पऱ्यो, टमाटर पनि काट्नु पऱ्यो।
सो अहिले चाहिँ म फेरि चटपटे खान आँटेको छु है। यस्तो अलिक सादा नरम नर्मल, नरम त होइन नर्मल खालको, यसो सामान्य घरमै बनाएको केटाहरूले बनाएको। सो अब चाहिँ अनि म खाजा खान आँटेँ चटपटे। अब भोक लागेको छ होइन, अब यस्तै अब भोक लागिसकेपछि अलिअलि खानु त पऱ्यो। सो कस्तो बनाएको छ, सो केटाहरूले कस्तो बनाएको छ होइन, यसो चाखिदिउँ कस्तो हुँदो रहेछ होइन। भोकको बेलामा नमिठै भयो भने मिठो हुन्छ होइन। ल ठिक छ, ओके। गाइजहरू अब म छुट्टी राखौँ राम्रोसँग। ल ओके गाइजहरू, अर्को भिडियोमा भेटौँला। तर यो भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है। भन्दै त्यति अब भिडियो बनाउन आउँदैन क्या मलाई, यसो जस्ट ट्राई मात्र हो, प्रयास गरेको हो, तर भिडियो त्यति राम्रो बनाउनु चाहिँ आउँदैन है मलाई, जस्ट यो ट्राई मात्र है। यसो ल ठिक छ, ओके बाई बाई सबैजनामा।